स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न जाजरकोटमा 10 जना शिक्षकले राजीनामा दिएका छन्। स्वास्थ्य कमजोर बनेको भन्दै राजीनामा दिएका शिक्षक गाउँका चुनावमा जुटेका छन्। शिक्षकले राजीनामा पत्रमा घरायसी समस्या र स्वास्थ्य कमजोर भएको कारण उल्लेख गरेका छन्। कुसे गाउँपालिका 5 स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय समकोट ढिमेका शिक्षक प्रेम प्रसाद घरती, भेरी नगरपालिका 2 जनता प्राथमिक विद्यालय पोखराकी शिक्षिका कौशिलावती खत्री, मानेढुङ्गा प्राथमिक विद्यालयका पृथ्वीबहादुर सिंह, विश्व प्राथमिक विद्यालय सेपुखोलाका प्रधानाध्यापक दिलबहादुर नेपालीले राजीनामा दिएका हुन्। त्यस्तै चन्द्रज्योति आधारभूत विद्यालय सिरुगाडका प्रेमबहादुर खत्री, इन्द्रज्योति माध्यमिक विद्यालय थाला रैकरका प्रधानाध्यापक नरेन्द्र कुमार शाही, शान्ति प्राथमिक विद्यालय पजारू राजीकोटकी प्रधानाध्यापक रेशमा शाही, जनशक्ति आधारभूत विद्यालय सुबानाउलीका रामबहादुर खत्री, सूर्योदय माध्यमिक विद्यालय डाँडागाउँ कैनाका प्रधानाध्यापक प्रचण्ड ओली र नेपाल राष्ट्रिय प्राथमिक विद्यालय साङ्का पैंकी शिक्षिका देवीका सिंहले राजीनामा दिएका हुन्। उनीहरूको राजीनामा जिल्ला शिक्षा कार्यालयले स्वीकृत गरेको छ।
नरेन्द्र कुमार शाही इन्द्रज्योति महावी थालाको प्र हुनुहुन्छ। अर्को चाहिँ दिलबहादुर नेपाली विश्व प्रावि सेबुखोलाको प्र हुनुहुन्छ र अर्को चाहिँ प्रचण्ड ओली सरस्वती मावि टट्टा सूर्योदय मावि टट्टाको प्र हुनुहुन्छ। र यसरी नै पृथ्वीबहादुर सिंह मानेढुङ्गा प्रावि टालेगाउँको शिक्षक हुनुहुन्छ। त्यसरी नै कौशिलावती खत्री जनता प्रावि पोखराको शिक्षक हुनुहुन्छ। यसरी नै प्रेम प्रसाद घरती नेरा आधारभूत विद्यालय समाकोटको शिक्षक हुनुहुन्छ र अर्को प्रेमबहादुर खत्री चन्द्रज्योति आधारभूत विद्यालय मनघाटको शिक्षक हुनुहुन्छ। उहाँहरूले नै राजीनामा दिनुभएको छ।
शिक्षक नरेन्द्र बहादुर शाही शिवालय गाउँपालिकाको प्रमुखका लागि नेकपा एमालेबाट उम्मेद्वार बनेका छन्। प्रेमप्रसाद घरती कुसे गाउँपालिकामा एमालेबाट प्रमुख उम्मेद्वार बन्ने भएका छन्। प्रचण्ड ओली त्रिवेणी नलगाड गाउँपालिका 3बाट ए माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार बन्ने भएका छन्। रेशमी शाही छेडागाउँ नगरपालिकामा नेपाली काङ्ग्रेसबाट उपप्रमुखको उम्मेद्वार बनेकी छिन्। त्यसैगरी दिलबहादुर नेपाली बारेकोट गाउँपालिका 8बाट वडा अध्यक्षमा एमालेबाट उम्मेद्वार बनेका छन्। देवीका सिंह कुसे गाउँपालिका 9मा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षको उम्मेद्वार बनेकी छन्। राजीनामा दिनेमा स्थायी 4 जना र अस्थायी 6 जना शिक्षक छन्।
स्थानीय तहको निर्वाचनका लागि त्यही प्रयोजनका लागि जिल्लाभरिका 10 जना शिक्षकले अहिलेसम्म राजीनामा दिएको अवस्था छ, जसमध्ये 4 जना प्र हुनुहुन्छ र बाँकी चाहिँ शिक्षक हुनुहुन्छ। उहाँहरूको राजीनामाबाट वास्तवमै विद्यालयको पठन पाठनमा तात्विक असर पर्दैन र अब हामी चाहिँ त्यो ठाउँमा उहाँहरूको कारणले रिक्त रहेको ठाउँमा चाहिँ हामी चुनावपछि तत्कालै पदपूर्ति गर्छौँ।
जाजरकोटमा अधिकांश शिक्षकहरू राजनीतिमा सक्रिय रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। शिक्षकहरू नै राजीनामा दिएर चुनावमा उभिएपछि गाउँको चुनावी माहौल तात्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।